जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, नलगाड नगरपालिकाका मेयर साहब, शिवालय गाउँपालिकाका अध्यक्षज्यू, सबै जिल्ला समन्वय समितिका साथीहरू, उपप्रमुखज्यू,
त्यो बाल्न पाए मजा आउँथ्यो।
नलगाड नगरपालिकाको उपप्रमुखज्यू, उपाध्यक्षज्यूहरू,
अनि त्यसलाई बन्द गर, त्यसलाई बन्द गर, त्यसलाई बन्द गर,
सुरक्षा निकायका सबै प्रमुखज्यूहरू, कार्यालय सबै प्रमुखज्यूहरू, उपस्थित सबै साथीहरू, सबै गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सबै साथीहरू,
त्यसलाई बन्द गर, त्यसलाई बन्द गर। गुड।
सबभन्दा पहिले यो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रमको आयोजना तपाईँहरूले 3 दिन लगाएर गर्नुभयो। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निश्चय नै यो निकै महत्त्वपूर्ण फोरम हो मेरो विचारमा। म माफी चाहन्छु, अघिल्लो 2 दिनमा आफै पनि सहभागी हुन सकेन, किनकि जिल्लाको समग्र परिस्थितिको बारेमा, हाम्रो अवस्थाको बारेमा मन्थन गर्ने, छलफल गर्ने, एउटा साझा धारणा बनाउने, हाम्रा अवसरहरू कहाँनिर छन्, हाम्रा सीमाहरू कहाँ छन्, हाम्रा कमीहरू कहाँ छन्, हामीले ध्यान दिनुपर्ने विषय कहाँ हो, त्यो सबै बारेमा एउटा साझा दृष्टिकोण बनाउनको लागि, साझा सोच र धारणा बनाउनको लागि यो एउटा महत्त्वपूर्ण अवसर हुन सक्थ्यो। यो निकै महत्त्वपूर्ण प्लेटफर्म हो, अवसर हो। तर यो अवसरको सदुपयोग जुन स्तरबाट जुन ढङ्गले हामी सबैले गर्नु पर्थ्यो, त्यो हामी कहीँ कतै चुकिराखेको जस्तो छ। यहाँ मेरो विचारमा यो समीक्षाको क्रममा सबै पालिकाहरूले गर्ने प्रस्तुतिहरूबाट एक अर्को प्रशिक्षित हुने पनि हुन्थ्यो होला, एक अर्कोका अनुभवहरू आदान प्रदान पनि गर्ने हुन्थ्यो होला। कति बजेट पाइन्छ, अब गएर बजेट आउँछ कि आउँदैन, हामी त त्यति मात्र सबै थोक होइन, त्यसरी मात्र सोच्ने कुरा चाहिँ सही हुँदैन थियो। हामीले आगामी दिनमा, अब मैले अहिले त यतिकै भइहाल्यो, अब वार्षिक समीक्षासम्ममा जाँदाखेरि यसलाई एउटा महत्त्वपूर्ण अवसरमा बदलौँ, एक अर्कोबाट सिक्ने विषय होस्, गैर सरकारी क्षेत्रबाट अब पालिकाहरूले पनि सिक्ने कुराहरू होला, एउटा पालिकाबाट अर्को पालिकाले सिक्ने कुराहरू होला, अथवा विकास साझेदारहरूले ध्यान नपुर्याएका ठाउँहरूमा ध्यानाकर्षण गराउने विषयहरू होला। अन्य कार्यालय प्रमुखहरू अब सबै चाहिँ प्रदेशले कसरी सोचिराखेका छ, प्रदेशका कार्यक्रमहरू कुन प्रकृतिका छन्, ती सबै कार्यक्रमहरूको स्पिरिटलाई बुझ्ने, यो सबै दृष्टिले हेर्दा निकै महत्त्वपूर्ण हुन्थ्यो होला। र समग्रमा जिल्लाको अवस्थाको बारेमा, सम्भावनाको बारेमा, हाम्रा समस्या र चुनौतीहरूको बारेमा एउटा समान बुझाइ कायम गर्नको लागि, साझा बुझाइ निर्माण गर्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। र अहिले जे भए पनि, यो पटक जे जस्तो भए पनि वार्षिक समीक्षा कार्यक्रमलाई अलि प्रभावकारी बनाऊ, अझ सहभागितामूलक बनाऊ, सबै सहभागी भएर गम्भीरतापूर्वक छलफलमा भाग लिउँ, म यही आग्रह सबैसँग गर्न चाहन्छु। अब दोस्रो कुरा विकास मोडालिटीको बारेमा कुरा गर्दा अब धेरै कुराहरू छन्।
के भन्नुभयो?
अब इन्टिग्रेटेड अब अप्रोचका कुराहरूदेखि लिएर अब दिगो विकासका कुराहरू भइहाल्यो।
ए।
अब हुँदै यहाँ आइसम्म आइपुग्दा अब समावेशी विकासका कुराहरू अझ विशिष्टीकृत ढङ्गले उठिराखेका छन्। त्यसकारण मेरो सबैसँग एउटा आग्रह के छ त भन्दा, हामीले संसार त बुझ्ने, संसार बुझ्नुपर्छ। अब ग्लोबलाइज्ड हुँदै गइराखेको अब यो विश्व, यो वैश्विक स्थितिमा हामी आइसोलेसनमा बसेर मात्र, हामी अलग्गै बसेर मात्र त केही हुँदैन। यो एउटा कुरा हो, यो एउटा फ्याक्ट हो। तर अब वैश्विक यो अवस्था परिवेशमा हामी आइसोलेसनमा बसेर केही हुँदैन भन्ने कुरा गरिरहँदा हामी उडन्ते भएर मात्र पनि केही कहीँ पुगिँदैन। यो दुईटा कुराको अन्तर्सम्बन्धलाई हामीले ठिक ढङ्गले पक्र्नुपर्छ। यो दुईटा कुराको ठिक ढङ्गले पक्र्नुको अर्थ वैश्विक परिवेश, ग्लोबल परिवेश के छ त्यो पनि बुझ्ने, सबभन्दा धेरै हामीले टेकेको धरातल बुझ्ने, हाम्रो भूगोल बुझ्ने, हाम्रो समाज बुझ्ने, हाम्रो स्रोत बुझ्ने, हाम्रो साधन के हो भन्ने बारेमा बुझ्ने, हाम्रा सम्भावनाको बारेमा बुझ्ने, हाम्रा चुनौतीहरूको बारेमा बुझ्ने, हामीले हामीलाई नै बुझ्ने, नेपाललाई बुझ्ने, यो पहिलो शर्त हो। हामी त्यो कुरा गरौँ। यो म किन पनि भन्दैछु भने विकासको सैद्धान्तिक आधार हामीले केलाई निर्माण गर्ने, यो एउटा प्रश्न छ।
हामी सबै कुरा त यो त सबै सिक्नुपर्ने कुरा छन्, हामीले धेरै रेफरेन्स लिनुपर्ने कुराहरू छन्, सिक्नुपर्ने कुराहरू पनि छँदैछन्। सबभन्दा पहिले हाम्रो संविधानले हामीलाई मार्गदर्शन गरेको छ। हाम्रो संविधानको मार्गनिर्देशक सिद्धान्त छ, हाम्रो संविधानका आर्थिक नीति छन्, हाम्रो संविधानका विकास नीति छन्, हाम्रो संविधानका सामाजिक नीतिहरू छन्। ती नीतिहरूबाट हामी निर्देशित हुने कुरालाई प्रस्थान बिन्दु बनाऊ। हाम्रो संवैधानिक व्यवस्था छ, हाम्रो संवैधानिक व्यवस्थाका मार्गनिर्देशक सिद्धान्त हुन्, विकास नीति हुन्, आर्थिक नीति हुन्। यो हामी मध्ये कतिले पढिराखेका छौँ? हामी सबैले त्यो पढिराखेका छौँ कि छैनौँ राम्रोसँग? म सबैसँग आग्रह गर्न चाहन्छु ती धेरै पटक दोहोऱ्याएर पढौँ। हाम्रो संविधानले व्यवस्था गरेका मौलिक हकका विषयहरू छन्। त्यो मौलिक हकको कार्यान्वयन गर्ने कुरा हाम्रो विकासको खाकासँग कहाँनिर त्यसलाई चाहिँ कनेक्ट गर्ने हो। हाम्रा मौलिक हकका विषयहरू छन्, त्यसलाई आर्थिक सामाजिक विकासमा कहाँनिर ल्याएर जोड्ने हो र त्यसलाई एट्याच गर्ने हो। यी विषयहरू ध्यान दिन लायक छन्। त्यसकारण हाम्रो संविधानले सुनिश्चित गर्ने भनेका मौलिक हकका विषयहरू के छन्, यी विषयहरू बुझ्ने भने हामीले आफूलाई बुझ्ने कुरा पनि हो। हामीले आफूलाई बुझ्ने कुरासँग यो पनि सम्बन्धित छ। मेरो सबै साथीहरूसँग विनम्रतापूर्वक आग्रह छ, यसले मात्र हामी हाम्रा समस्याको समाधान गर्छौँ। हामीले आज समाधान गर्नुपर्ने हाम्रा समस्या अझ नेपाल पढेर मात्र पनि पुग्ने भएन। यहाँ त कर्णाली र जाजरकोटै पढ्नु पर्यो हामीले सबभन्दा धेरै। कर्णाली र जाजरकोट अझ सबभन्दा धेरै पढ्नु पर्यो। हाम्रा सम्भावना, समस्या, अवसर, चुनौती, यो सबै कुरा अझ राम्रोसँग पढ्नु पर्यो यहाँ। अब काठमाडौँ पढेर मात्र पनि जाजरकोटको समस्या समाधान हुँदैन। अब बारेकोटको समस्या कहाँ काठमाडौँ पढेर समाधान हुन्छ? काठमाडौँको समाज बुझेर मात्र हामीले चाहिँ त बारेकोटको समस्या समाधान हुने छैन। त्यस कारणले अलिकति कन्टेक्चुअलाइज हुँदै जाने, विशिष्टीकृत हुँदै जाने विषयहरूमा अलिकति हामीले यहाँ ध्यान दिनु मेरो सबैसँग आग्रह यही छ। अब यो कुरा हाम्रा आवश्यकता सम्भावनाहरू धेरै छन्। अब ती धेरै हाम्रा आवश्यकताहरूको पूर्ति गर्नको लागि हामीसँग उपलब्ध साधन स्रोतहरूको अधिकतम सदुपयोग गरेर समाधान गर्दै अगाडि बढ्नुपर्नेछ। यो साँचो कुरा हो। अब मैले भन्ने पनि गर्छु, विक्रम सम्वत 1968 सालमा रहेछ क्या नेपालमा जलविद्युत उत्पादनको यात्रा आरम्भ भएको, विक्रम सम्वत 1968 सालमा रहेछ। अहिलेसम्म आइपुग्दाखेरि 113 वर्ष भएछ। अब हामीले यहाँ पोल गाड्न सुरु गरेको त धेरै भएको छैन, खलङ्गाबाट अलिकति बाहिरतिर पोल गाड्न सुरु गरेको त हाम्रो धेरै वर्ष भएको छैन, दशकै पुगेको छैन। 113 वर्ष बितेछ नेपालमा जलविद्युत उत्पादनको यात्रा आरम्भ भएको। तर हामी केही वर्षमा यसलाई कम्प्लिट गर्ने गरेर हामी एउटा अभियान छेडिराखेका छौँ र यो छिटै समाधान गर्छौँ। हामी छिटै समाधान गर्नुपर्नेछ। अब भौतिक पूर्वाधारको कुरा पनि त्यस्तै हो। अब अन्य भौतिक पूर्वाधारहरूका कुरा, सडकका कुरादेखि लिएर सबै कुरा यस्तै यस्तै छन् होइन। अब सुरु हामीले राम्रै गरेका छौँ, राम्रै सुरुवात गरेका छौँ। मलाई लाग्छ हामी यसमा एकदम पर्याप्त भयो भनेर सन्तुष्ट भई बस्ने त अब त्यो अवस्था छँदै छैन, पटक्कै छैन। तर धेरै असन्तुष्ट हुनुपर्ने अवस्था पनि मलाई लाग्दैन। हामीले उत्तर दक्षिण करिडोर, भेरी करिडोर मैले त्यो भनेको छु, त्यो त एउटा आर्थिक करिडोरको रूपमा विकसित हुँदैछ। त्यो सडक करिडोर मात्र होइन, त्यो भेरी करिडोर मेरो आफ्नै कन्सेप्ट हो, त्यो आफै बन्दैन। अघि गुरुजीले भन्दै हुनुहुन्थ्यो बनिहाल्छ, होइन आफै बन्दैन। त्यहाँ पनि मान्छे छन्, मनोविज्ञान छन्, त्यहाँ मानसिकता छन्। तपाईँहरूले सुन्नु भएन? सरकारको विदेश भ्रमणमा ठुल्ठुला सम्झौता भयो, ती सम्झौता कहाँ के गर्ने भनेर भयो। मनोविज्ञान छन् त्यहाँ, ती प्रधानमन्त्रीका जिल्लामा बन्छन्, अर्को जिल्लामा बन्छन्। त्यसमा सजिलै आउँदैन। यति कुरा यो भ्रमबाट मुक्त हुनु होला। आफै आउँदैन हिँडेर विकास, राज्यले त गरि नै हाल्छ नि, स्वतः आइहाल्छ नि। यति सरलीकृत बुझाइले हामी हाम्रा समस्या समाधान गर्न सक्दैनौँ। त्यसको लागि सचेत प्रयत्न चाहिन्छ। होला अरू 500 वर्ष पर्खनु पर्ला, 113 वर्ष बित्यो विद्युत उत्पादन हुन थाल्यो, 113 वर्षसम्म आएन, अझ कति सय वर्ष पर्खनुपर्छ।
होला, आफै त हुन्छ, तर त्यसको लागि एउटा लामो समयको पर्खाइ र त्यो धैर्यता खाँचो पर्छ। त्यो धैर्यता हामीसँग छैन, हामी त्यति पर्खन सक्ने अवस्थामा छैनौँ, कोही पनि सकिँदैन पनि, फेरि कहाँ सकिन्छ त्यसरी। त्यसकारण नसकिने भएकै कारणले हामीले सचेत प्रयत्न गर्नुपर्नेछ, हामीले सचेत प्रयास गर्नुपर्नेछ। त्यो सचेत प्रयासको खाँचो छ। कसले भनिदिन्थ्यो यहाँ भेरी करिडोर चाहिन्छ भनेर? बढीमा चाहिन्थ्यो के त भन्दाखेरि जाजरकोट दुनै सडक खण्डको कुरा हुन्थ्यो, सिङ्गल लेनको कुरा हुन्थ्यो होला जाजरकोट दुनै सडक खण्डसम्मको। तर हामीले उत्तर दक्षिण करिडोरमा बदली मेलायौँ। अहिले रिम्नदेखि उता त त्यो डबल लेनको सुरु चलिरहेको छ नि, त्यो करिडोरको कन्सेप्टमा अब यता पनि डबल लेन हुँदै जान्छ सडक करिडोरको हिसाबले। त्यो आफै बन्ने होइन, हामीले बनाउने हो। त्यो हामीले बनाएको र त्यो म दावीका साथ भन्छु र म सगौरव भन्छु, भेरी करिडोरको कन्सेप्ट मैले अगाडि सारेँ। त्यसको लागि धेरैसँग धेरै प्रकृतिका छलफलहरू भएका छन्, धेरै पसिना बगाएको छ। अर्को हामी यहाँ रारा राजमार्गको कुरा गरिरहेका छौँ। अघि उपाध्यक्षजी पनि भन्दै हुनुहुन्थ्यो, त्यो रारा राजमार्गको कन्सेप्ट पनि मेरै कन्सेप्ट, मैले नै यो करिडोरको आवश्यकता छ भन्ने कुरा धेरै पटक मन्त्रीहरूसँग, अर्थमन्त्रीहरूसँग, योजना आयोगका उपाध्यक्षहरूसँग, सडक विभागका डिजीदेखि लिएर डीसम्म कतिसँग अफिसहरूमा कति दिनमा आफै गएर चाहिँ धाएको छु र त्यो छलफल हामी गरेका छौँ। आजका दिन करिब करिब सबै यो विषयमा कन्भिन्स हुँदै गएको छ। हामीले भनेका छौँ जुम्लाबाट 12 घन्टामा 13 घन्टामा अब काठमाडौँ पुग्ने जुम्लाको स्याउ, 6 घन्टामा नेपालगञ्ज पुग्ने जुम्लाबाट, 5 साढे 5 घन्टामा तुलसीपुर पुग्ने दाङ, 5 साढे 5 घन्टामा सुर्खेत पुग्ने दाङ जुम्लाबाट त्यो परिस्थिति निर्माण गर्छौँ भन्ने हामीले यही कुरो दोहोऱ्याएर तेह्र्याएर भनेछौँ। त्यसको लागि चाहिएको छ यो सडक रारा राजमार्ग। अब कहाँबाट छोडिदिउँ? अब नेपालगञ्जबाट आउने मान्छे कहाँ यहाँ खलङ्गा आएर घुमेर जान्छ त? छेडाबाट भित्र बसिहाल्छ नि, छेडाबाट जान्छ गइहाल्छ। अब नेपालगञ्ज सुर्खेत जाने मान्छे किन यहाँ खलङ्गा आइपुग्छ त? अब कुसीमा उहाँ पैखनेर निस्किएपछि पैकबाट अब जान्छ उहाँ तलतिर, तलतिरबाट गएर छेडा निस्कन्छ। हामीले त्यो बाटो पनि तयार गरिदिनुपर्छ। काठमाडौँ जाने मान्छे फेरि किन छेडा घुम्छ? सिधै त्यहाँबाट यहाँ आउँछ, यहाँबाट काठमाडौँतिर लाग्छ मध्य पहाडीमा गएर। अब यहाँबाट कुदुतिर पनि लाग्दैन, अब त्यसपछि यता रिम्नातिर लाग्छ र रिम्नामा एउटा पुल हालिदिने, त्यसपछि काठमाडौँ जान्छ। दाङ जाने मान्छे अब किन छेडा घुम्छ र भने यहाँ आउँछ, यहीँबाट चौरजाली भएर दाङ जान्छ। त्यसैले यसलाई सरलीकृत गरिदिनुपर्छ, यसलाई जटिल बनाउनु हुँदैन। यो त्यहाँबाट कि यहाँबाट कि उहाँबाट मान्छे छोटो छोटो भयो भने जाने न हो। अहिले मदन भण्डारीको राजमार्ग बनाएको जस्तो गरियो भनेपछि त को हिँड्छ त्यो बाटो? अब कहाँ भने त्यो तपाईँहरूलाई थाहा होला। अब उहाँ रिडी बजारमा आइसकेपछि त्यो सरल कुरा, रिडी बजारबाट सन्धिखर्क आएर बढीमा मर्काबाङबाट घोराइ आएर सुर्खेततिर यहाँ बोटेचौर आएपछि त्यो मदन भण्डारी राजमार्गमा सबै हिँड्थ्यो क्या त्यहाँ। त्यो भयो के त भन्दा मदन भण्डारी राजमार्ग रिडी बजारबाट माथि तमघास जान्छ, तमघासबाट यतापट्टि प्युठानको बिचबाट माथितिर ओर्लिन्छ, त्यहाँबाट आउँछ रोल्पा, रोल्पाबाट आउँछ सल्यान, सल्यानको सङ्ग्राईबाट आएर तल बोटेचौर जानलाई अब मान्छे हिँड्छ त्यहाँ। हामीले बाटो बन्द हुने हो र। त्यस कारण यो रारा राजमार्गको कुरा पनि हामीले चारैतिर हाम्रो चाहनामा घुमाइराखेर त मान्छे त किन छोटो हिँड्नको लागि नै बनाउने हो। त्यस कारणले यो पनि हामी बनाइराखेका छौँ। अब जहाँसम्म त्योभित्र हामीले अझ सुरुङको पनि थपेका छौँ, अर्को एडिसनल एउटा प्याकेज सुरुङ हो। अब सुरुङ के भएको छ भन्नेमा डिपिआरको क्रममा छ, डिपिआर त्यसको निर्माणको प्रक्रियामा छ। फिजिबिलिटी अध्ययन गरे, त्यसपछि डिपिआर निर्माणको काममा लागिराखेका छन्। यति हो अहिले। अब त्यसलाई त्यो डिपिआर गरिराखेका छन् दिनदिनै। अब संसदमा बोल्ने भने डिपिआर छिटो गर भन्नलाई होला। अब त्यो धेरै जरुरी हामीले महसुस गरिरहेका छैनौँ अहिले। डिपिआर निर्माण भइसक्यो भने छिटो सुरु गर भनेर हामी फेरि त्यसपछि अगाडि बढौँला। अब त्यसको बारेमा यति नै हुन् कुराहरू। सडकका अरू सडकहरूको पनि अब हामी जुनी चाँदीको लागि चाहिँ सडकको हामी कालोपत्रीको कुरा अगाडि बढाएकै छौँ। अब बारेकोट हामी अगाडि बढाउँछौँ। जे होस् यतिमा हामी धेरै असन्तुष्टि हुनुपर्ने छैन, तर प्रशस्त भइसक्यो र हामी अब सन्तुष्ट भएर आराम गरेर बस्ने बेला चाहिँ पटक्कै भएको छैन। हामीले अझ धेरै गर्नुपर्ने कामहरू छन्, त्यो सबै काम गर्नको लागि हामीले अझ बढी मेहनत गर्नुपर्ने पनि छ। यो साँचो कुरा। अब सञ्चारको अघि भनिसक्नुभयो। अब उहाँ बारेकोटको 6 र 7 को लागि त्यो छिटै अब काम कम्प्लिट हुन्छ।
त्यसपछि गएर यता छेडाघाटको सोडारीमा नयाँ जो बन्दैछ त्यसले तल थला बजारदेखि लिएर वर तलको नदी छेडाघाटको वर किनाराका सबै बजारहरूमा र बस्तीहरूमा त्यसले चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरा छ। अस्ति मात्रै म टेलिकमको एमडी लगायतको सबै टिमसँग एउटा हामीले स्पेसल मिटिङ पनि गरेका थियौँ। त्यही मिटिङबाट हो हाम्रो शिवालयको अध्यक्षज्यूसँग पनि हाम्रो त्यसको फाइबर उसको लागि हामीले त्यहाँ त्यहीँबाट त्यही नेरबाट मैले कल गरेका थिएँ। त्यहाँ हामी टेलिकममा नै मिटिङ गरिरहेका थियौँ। अध्यक्षसँग भएको छलफल त्यही हो। त्यो हामीले त्यहाँको शिवालयको पनि त्यो समस्या समाधान गर्ने कुरा गरिराखेका छौँ र जो छिट्टै यो हामीले दूरसञ्चारको क्षेत्रमा यो सञ्चार सेवाको विषय पनि हामी समाधान गर्छौँ। विद्युतीकरणको यो ठेक्का लागेको छ, उही हो समस्या, तर अब यो वर्षदेखि अगाडि बढ्छ। त्यहाँ केही नीतिगत समस्याहरू थिए, ती समस्याहरूलाई समाधान हामीले मै मन्त्रालयको नेतृत्व गरिराखेको बेला ती समस्याहरूलाई हामीले समाधान गरेका छौँ र यो क्षेत्रको काम अब स्मुथली अगाडि बढ्ने त्यहाँ ग्राउन्ड तयार भएको छ। त्यो अब हामी छिट्टै विद्युतीकरणको काम पनि पुरा गर्छौँ। त्यसमा मैले धेरै पटक भनिसकेँ, अब भौतिक पूर्वाधारको निर्माणको एउटा फेज हामीले पार गरेका छौँ। अब हामी आर्थिक सामाजिक विकासको नयाँ फेजमा हामी प्रवेश गर्दैछौँ। जिल्लाको कम्प्लिट भइसक्यो 100% होइन, मूलत हामी भौतिक पूर्वाधार निर्माणको एउटा फेज पार गर्दैछौँ। सुरु गरेका कामको दृष्टिले भन्दैछु म, ती कम्प्लिट हुन बाँकी छन्। अब हामीले प्लानिङको फेजबाट हेर्दाखेरि अब प्लानिङको फेजमा हामी आर्थिक सामाजिक रूपान्तरणको एउटा समग्र खाका निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र हाम्रो ध्यान जिल्लामा त्यहाँ केन्द्रित हुनुपर्नेछ। हामी छलफल त्यता गरौँ अब भन्ने मेरो आग्रह सबैसँग यही छ। अब यति भइसकेपछि यहाँ अघि अब भूकम्पको अलिकति कुरा आयो। भूकम्पको पुनर्निर्माणसँग सम्बन्धित विषयमा मेरो प्यारो भाइ विश्व एउटा उज्यालो भविष्य भएको राजनीतिकर्मी हो, अलिक ध्यान दिनुपर्छ। यो तपाईँको पर्सनल कुरा हो कि अघि भने अब पार्टीको आधिकारिक कुरा हो, त्यो तपाईँहरू बुझ्नुहोला, तैपनि संयमित भएर ध्यान दिनुहोला यी विषयहरू। अब हामीले गुगलको तथ्य समातेर बस्ने हो कि यहाँ हामी गाउँ समाज पढ्ने हो? हामीले हामी यहाँको मान्छेले गुगलको सहारा लिनु परिराखेन, हामी यहाँको कुरा गरौँ, यहीँको विषय बरु त्यो गुगलमा लेखाउने कुरा गरौँ। एउटा यो हाम्रो चाहिँ स्पिरिट त्यो बनाउनु पर्यो। अब एउटा कुरा यो। अब अर्को कुरा के हुन्छ भने कोही पनि विकास भनेको क्या चेन्जको कुरा एउटा त्यसको रेगुलर प्रोसेस हुन्छ, एउटा इभोल्युसनरी प्रोसेस हुन्छ, एउटा रिभोल्युसनरी प्रोसेस हुन्छ नि, अथवा एउटा निरन्तर विकासको एउटा क्रम हुन्छ र एउटा निश्चित सर्टेन परिवेशले के गरिदिन्छ भने त्यसमा अलिकति गुणात्मकता थपिदिन्छ। मैले यो कुरा के भने हाम्रो पारिवारिक संरचनाको दृष्टिले भनौँ, नम्बरको दृष्टिले भनौँ, परिवारको सङ्ख्याको दृष्टिले भनौँ, सामान्यतः हाम्रो गाउँघरमा के हुन्छ, छोराछोरीको बिहे हुन्छ, छोराछोरीले बिहेबारी गर्छन्, सकेसम्म केटाकेटी जन्मियो भनेपछि अब अलग घर अर्धन्दा अर्को एउटा परिवार बसाउने सामान्यतः हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो समाज यस्तै नै छ नि। यो एउटा नियमित र स्वाभाविक प्रक्रिया जस्तो छ। तर यो स्वाभाविक प्रक्रियामा कहिलेकाहीँ यस्ता सर्टेन परिवेशहरू तयार भइदिन्छन् जसले त्यो एउटा निरन्तरको प्रक्रियामा ब्रेक थ्रु दिन्छ र गुणात्मक ढङ्गले एउटा अर्को नयाँ परिवेश निर्माण गरिदिन्छ। जस्तो घर भत्कियो, अब नयाँ घर बनाउनु नै छ, अब नयाँ घर बनाउनु छ भनेपछि त सरकारले दिने भए पनि नदिने भए पनि मेरो दृष्टिमा हाम्रो गाउँ समाज के गर्थ्यो अब त्यो बेला भने नयाँ ठाउँ बनाउने बेला नयाँ छापर तयार गर्थ्यो त्यो ठाउँ। यो परिस्थितिमा भत्किसक्यो पुरानो, अब कसरी अलग हुने एउटा चाहिन्छ क्या आधार, एउटा घरबाट अलिकति अलग भएर अर्को घर बसाउनको निम्ति एउटा आधार, कोही शर्त, कुनै बहाना, त्यस्तो केही चाहिरहेको हुन्छ क्या त्यहाँ। केही भएन झगडाले गर्छ, एउटा कुनै त्यहाँ शर्त बहाना जस्तो भइरहेको हुन्छ। भूकम्प मलाई लाग्छ त्यो एउटा शर्त बनिदियो। धेरै परिवारहरू पुनर्संरचना भयो, पुनर्सङ्गठित भयो, यो खालको छ। त्यस कारणले नम्बर हिजो कहाँनिर थियो र आज कहाँनिर नम्बर छ भन्ने बारेमा हामी त्यति विधि अलिकति किन तलमाथि पर्यो भनेर त्यति विधि चिन्ता गर्नुपर्ने हाम्रो अवस्था होइन, गर्नु पनि हुँदैन। एउटा प्रसङ्ग यो हो। मेरो विनम्रतापूर्वक म साथीहरूलाई यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, यो नम्बरको हिसाबले हेर्दा भूकम्पले बोनी बनाऊ घर भत्किएपछि अब नयाँ घर बनाउन जाने बेला भयो। अब कतिपय यो नयाँ यो मलाई कति सायद 44 45 सालतिर होला यहाँ नापी भयो नि, 42 43 44 यस्तै चलिरह्यो। त्यो नापी हुने बेलामा धेरै घरका परिवारहरू यसरी विस्तार भयो कि हरेक बाबुले छोराहरूलाई ल आफ्नो नाममा गर हो, अब नापी अब तिमीहरूले यहाँनिरको जग्गा यो फलानु छोराको नाममा, यहाँनिरको जग्गा फलानु छोराको नाममा, यहाँनिरको जग्गा फलानु छोराको नाममा गरिदिनु भन्दा एक परिवारको ठाउँमा 5 परिवार बने। यो हाम्रो समाज विकासको प्रक्रिया यो हो के हाम्रो समाज यस्तो छ। यो कुरालाई हामीले अध्ययन गरौँ, बुझौँ। मैले त्यो नापीको बेला मलाई हेर्छु, मैले मेरै गाउँ समाजको पनि हेरिरहेको छु नि। मेरो बुवाले इभन म अविवाहित थिएँ, मलाई त्यही भन्नु त भोलि फेरि के अब त्यही झन्झट आउँछ, अब अहिले आफ्नो आफ्नो तर भनिदिनु भयो, अर्कोलाई भनिदिनु भयो, अर्कोलाई भनिदिनु भयो। यस्तै हो कि यो भूकम्पपछि पनि हरेक परिवारहरूमा यो मनस्थिति हो। त्यो केवल 4 लाख 5 लाख भए पनि नभए पनि यो धेरै हुन्थ्यो परिवार सङ्ख्या। यो एउटा शर्त थियो, यो एउटा सर्टेन परिस्थिति थियो। त्यस कारणले यो नम्बरको बारेमा गरिने बहसलाई हामी मेकानिकल ढङ्गले नगरौँ। यो एउटा निश्चित परिस्थितिले ल्याउने बदलाव, त्यहाँ मनस्थितिमा आउने परिवर्तन, यी धेरै कुराहरू हुन्छन्। एउटा यो कुरालाई त हामीले कम्तीमा पनि अझ एडभोकेसी गर्नु उपयुक्त हुन्छ होला। मेरो एउटा कुरा यो। अब दोस्रो कुरा अघि शिवालयको अध्यक्षज्यूले पनि भन्नुभयो, यहाँ हाम्रो खड्ग सरले पनि भन्नुभयो, नेपाली कङ्ग्रेसको कार्यवाहक सभापतिज्यूले, म त्यो कुरासँग सहमत छु। नेपालको यो पश्चिम नेपाल भूकम्पको हिसाबले त जोखिमयुक्त क्षेत्र नै मानिने भयो समग्रमा पनि। त्यसमध्येमा जियोलोजिस्टहरूको भनाइ अनुसार केही सय वर्षदेखि पश्चिम नेपाल म त्यो चाहिँ एनर्जी रिलिज हुन पाएको छैन भन्ने कुरा गरिरहेका छन्। 90 को पनि अर्को नै भयो, 72 पनि अर्को साइडमा नै भयो भन्दाखेरि पश्चिम नेपालको यो साइडमा हेर्दाखेरि त्यो एनर्जी चाहिँ रिलिज हुन पाएको छैन भन्ने कुरा भन्दै आएकै छन् जियोलोजिस्टहरूले। त्यसकारण पश्चिम नेपाल त्यसको निम्ति अझ भयङ्कर जोखिमयुक्त छ भन्ने कुरा भन्दै आएकै कुरा हो। त्यो परिस्थितिमा हामीले लिने प्रिकसन कहाँनिर हो, हामीले लिने प्रिकसनको बारेमा राज्यले निर्वाह गर्ने दायित्वको बारेमा कहाँनिर हुन्छ, राज्यले निर्वाह गर्ने भूमिका कति हो, हामी आफैले लिनुपर्ने प्रिकसन के हो, यो विषय बडो विचारणीय छ। यो कुरामा हामीले ध्यान दिनुपर्नेछ। दोस्रो कुरा, र त्यो हिसाबले हेर्दा यो पटक अघि सायद खड्गजीले भन्नुभयो त्यो नै सही कुरा हो। यो सबै कुरालाई दृष्टिगत गरेर एकदम फ्रम the very beginning 18 गतेदेखि नै, 17 रातिमा चाहिँ भूकम्प गएपछि 18 देखि नै हामीले भनेको कुरा नवनिर्माण नै हो। अब यो कच्ची घरहरूको रेट्रोफिटिङको कुरा छैन, ढुङ्गा माटोको घरहरूमा रेट्रोफिटिङ हुँदैन भनेपछि आंशिक क्षति भयो। अब त्यहाँ आंशिक क्षति र पूर्ण क्षतिको कुरा भइराखेको थियो। अब आंशिक क्षति रेट्रोफिटिङ हुँदैन त के गर्नुहुन्छ अब भन्ने कुराको त्यही छलफल भएको थियो हाम्रो। तपाईँ कोठाभित्रबाट सबै चिरिएको छ, घरभित्र गएर बस्दाखेरि घर सही सलामत जस्तो देखिन्छ बाहिरबाट हेर्दा, अरू त हेर्नै परेन, अदालतकै कुरा त्यही थियो। हामी त्यहाँ थाप्लेबाट हेरेर यता हिँड्दै थियौँ, बाहिरबाट हेरेको यो घर त ठिकै रहेछ भन्यो कि अदालत त केही भएको रहेनछ भन्यो हामीले बाहिरबाट हेर्दै गर्दा। अनि त्यहाँ श्रीमान बसिराख्नु भएको थियो मान्यज्यू, अनि उहाँले एकपल्ट भित्र हेरिदिनु पऱ्यो भन्नुभयो। भित्र गएर हेरेको बस्न लायकै छैन। एउटा सानो दृष्टान्त हो नि यो त। अब ढुङ्गा माटोको घरहरूको त त्यही थियो अवस्था। त्यस कारणले हामी यसको नवनिर्माणकै बारेमा मैले सुखद संयोग भन्छु। अब त्यति बेला हामी पनि क्याबिनेटमा भयौँ, मेरै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सबैले यी कुराहरू क्याबिनेटमा पनि गम्भीरतापूर्वक राख्यौँ, छलफल पनि गऱ्यौँ। समग्र यो चाहिँ भूकम्पीय दृष्टिकोणले कतिको जोखिमयुक्त छ पश्चिम नेपाल भन्ने कुराहरूको पृष्ठभूमि सहित यहाँका कच्ची माटो ढुङ्गाका घरहरू रेट्रोफिटिङ हुन नसक्ने अवस्था, यो सबै कुरालाई दृष्टिगत गरेर ल हामी अलिकति राज्यले जिम्मेवारीपूर्वकै सोच्नुपर्छ, अलिकति उदार दिल लिएर सोच्नुपर्छ।
भन्ने कुरा नै त्यति बेलाको छलफलको निष्कर्ष हो। हामी त्यही निष्कर्षको आधारबाट अगाडि बढ्या हौँ। अलिकति सिस्टमले त्यति बेला पनि केही न केही व्यवधानहरू अलिअलि दिइरहेको थियो, अलिअलि व्यवधान हुन्थ्यो त्यहाँ। अघि खड्गजीले पनि भन्नुभयो हामीले धेरैपल्ट कार्यविधि नै चेन्ज गर्यौँ। अब त्यसो भएर यहाँ आएको हो। तर मलाई अहिले अस्ति मैले अलि पोलाइट ढङ्गले नै राखेको छु पार्लियामेन्टमा पनि, र यो विषयलाई हामीले अलिकति सङ्गठित रूपमा पनि उठाउन कोसिस गर्छौँ। अब मैले के महसुस गरेको छु भने म अस्ति विपद व्यवस्थापन परिषद छ, यो परिषद प्रधानमन्त्रीज्यूले नेतृत्व गर्ने परिषद छ। त्यो परिषदमा प्रतिपक्षी दलको नेता पदेन सदस्य हुने व्यवस्था छ। म दुई पटक त्यो बैठकमा प्रतिपक्षी दलको नेताको प्रतिनिधिको रूपमा म दुई पटक त्यो बैठकमा सहभागी भएको छु र मैले त्यहाँ पनि यिनी कुराहरूलाई गम्भीरतापूर्वक राखेको थिएँ, गम्भीरतापूर्वक यी कुराहरू राखेको थिएँ। अघि विश्व भाइले भनेको कुरा प्रधानमन्त्रीको भनाइमा रिफ्लेक्ट भएको हो वा प्रधानमन्त्रीजीको स्पिरिट विश्व भाइकोमा रिफ्लेक्ट भएको हो, त्यो चाहिँ मलाई अलिकति बुझ्न बाँकी नै रह्यो। तर छलफल मैले उस्तै उस्तै त्यो पाउँदा मैले यो कुरा भनेको थिएँ त्यहाँ। अहिले मैले यहाँहरूसँग राखेका कुराहरू मैले त्यहाँ कुरा गम्भीरतापूर्वक बैठकमा यो कुरा पनि राखेको थिएँ। र यसमा राज्य अलि जिम्मेवार बन्नुहोस्, सरकार जिम्मेवार बन्नुहोस् भन्ने कुराकानी यिनै छलफलहरू भएका थिए। परिवारको विषयमा पनि यही कुराकानी भएको थियो। त्यहाँ परिवार सङ्ख्याको बारेमा पनि छलफल उठेको थियो र मैले परिवार सङ्ख्याको बारेमा पनि हकिकत के हो भन्ने बारेमा केही दृष्टान्तहरू राखेको थिएँ त्यहाँ त्यो बैठकको क्रममा। जे होस्, अब मैले के लाग्छ भने सायद अहिले त्यो क्याबिनेटमा यो पीडा अथवा यो समस्यालाई नजिकबाट अनुभूति गर्ने मान्छेहरूको उपस्थिति कम हुनुको कारणले पनि होला त्यो सायद त्यो छलफल अलिकति डेभिएट भएको हुनुपर्छ। त्यहाँ छलफल अलिकति डेभिएट भएको नै जस्तो मलाई लाग्छ। तैपनि हामी जहाँ छौँ त्यहाँबाट हामी हाम्रो प्रयास निरन्तर जारी राख्छौँ। हामी यो विषयलाई छलफल गरिराख्छौँ। यो राइट बेस अप्रोचबाट हेर्ने कुरा पनि हो। संविधानले भन्छ, हाम्रो विकास नीतिको बारेमा कुरा गर्छ, हाम्रो आर्थिक विकासका निर्देशक सिद्धान्तहरूको बारेमा हाम्रो संविधानका निर्देशक सिद्धान्तहरू छन्, ती कुराले बोल्छ। ती संवैधानिक व्यवस्थाहरू त नागरिक अधिकारका कुरा हुन्, यो निगाहको कुरा पनि होइन, यो राइट बेस अप्रोचबाट सोच्ने कुरा पनि हो। त्यसकारण यो विषय हामी उठाइरहेको छौँ र छलफल गर्छौँ। यो ठिकै छ। अब अघि साथीहरूले भन्नुभयो 37 करोड दोस्रो किस्ताको लागि आयो भन्ने कुरा, त्यति बेला त त्यहाँ दोस्रो किस्ता पनि नदिने भन्ने छलफल चल्दै थियो। त्यो मैले अघि बैठकमा भने जुन बैठकमा त्यहाँ दोस्रो किस्ता पनि नदिने भन्ने छलफल चल्दै थियो। अब त्यसपछि त्यहाँ पनि अझ राम्रै छलफल पनि भएको थियो। हुँदै गर्दा यी छलफलहरू अहिले पनि चलिरहेका छन्। तर हिजो 37 करोडको कुरा यहाँ सुनाउनु भयो, मलाई खुसी लाग्यो। म धन्यवाद भन्छु नेपाल सरकारलाई, किनकि राम्रो कामको लागि त धन्यवाद भन्नुपर्छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। यहाँ कुनै अब विज्ञानमा आग्रहको स्थान हुँदैन। विज्ञानमा विश्वास गर्नेहरू, परिवर्तनमा विश्वास गर्नेहरूले अब त्यहाँ आग्रह पूर्वाग्रह लिएर सोच्नुपर्ने कुरा हुँदैन, त्योसँग त्यसको कुनै त मेल र साइनो हुँदैन। त्यसमा म धन्यवाद भन्न चाहन्छु सरकारलाई यसको लागि। अब रह्यो पुनर्निर्माणको काममा, अब डिडिएका कुराहरूको पनि छलफल कतै त्यो चाहिँ अब यसलाई सीमित गर्ने प्रयोजनमा को लागि नबनोस् भन्ने कुरामा त हामी सजग हुनै पर्नेछ। कम्ती भए तर पनि फेरि न्यूनतम रूपमा डिडिएको आवश्यकताको लागि हामीले इन्कार गर्दैनौँ। अब त्यो विषयमा छलफल हुने नै छ। अब यति भइसकेपछि अरू यहाँ जे जति छलफलहरू भएका छन् यो समीक्षाको बैठकको क्रममा, अब अलिकति हाम्रो एउटा विनियोजित बजेटको अनुपातमा पुँजीगत खर्चको कुरा अथवा भौतिक र वित्तीय प्रगतिको अलि उल्लेख्य रूपमा हुन नसकिराखेको भन्ने बारे मैले पाइराखेको फिडब्याक यस्तो छ। अब त्यसको निम्ति हामी सबैले मेहनत गरौँ। सबैले अनुगमनको कामको भूमिकामा हुने भएको कारणले यो विषयमा घचघच्याउने काम जिल्ला समन्वय समितिले पनि गरिराख्नेछ भन्ने म आशा गर्दछु। अब यसलाई अलि सदुपयोग हामी गरौँ। दोस्रो कुरा, अब अघि यहाँ छलफलहरू भइरहेका छन्, जे जति कार्यक्रमहरू बनेका छन् ती कार्यक्रमहरू अलि लक्षित समूहतिर भएनन् कि, लक्षित समूहतिर पुग्न सकेनन् कि, अलिकति न्यायिक भएन कि, सामाजिक न्यायको मूल्यमा आधारित भएनन् कि भन्ने बारेमा अघि छोटछोट रूपमा चाहिँ त्यहाँ कुराहरू सुनियो। अब यो विषयमा अलि मेहनत गरौँ। ठिक हो, हाम्रो अहिलेको संवैधानिक व्यवस्था, हाम्रो विकास नीतिले खोजेको कुरा त्यहाँ छ। यो कुरालाई हामीले मार्गदर्शन बनाऊ, यो हाम्रो मार्गदर्शन बन्नै पर्छ। हामी दिगो विकास त बोकेर हिँडिरहने, हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ हामीलाई निर्देश गरेका कुराहरू नपढ्ने भयो भनेपछि पनि यो काम लागेन। त्यस कारणले यी विषयहरूलाई अरू दिगो विकास त चाहियो, हामीले पनि दिगो विकासै भनिरहेका छौँ। फेरि हाम्रो संविधानको संवैधानिक व्यवस्थामा पनि दिगो विकासलाई उच्च महत्त्वका साथै उठाएको छ। त्यसकारण दिगो विकासको कुरा मात्र गरेको होइन, त्यो सहित हाम्रो संवैधानिक व्यवस्थाका थप प्रोभिजनहरू, व्यवस्थाहरूलाई लागू गर्न गराउनको लागि हामी सबै आफ्नो ठाउँमा सजग बनौँ, ध्यान दिउँ। यो ठिक छ, अरू गर्नुपर्ने धेरै काम छन्। अब हामीले क्रमशः जिल्लाले के खोजिराखेको छ त भन्दा, हिजो अब म 48 सालदेखि चुनावका अभियानहरूमा सहभागी हुन थालेको हुँ। 48 सालमा उम्मेदवारसँग म त्यति बेला मेरो दलको उम्मेदवारसँग नै हिँड्ने, त्यो टिममा हिँड्ने कुरा गर्दा गाउँमा उम्मेदवारसँग जनताले राख्ने विषय कस्ता हुन्थ्यो त्यो एउटा अनुभूतिको बाटो छ त्यहाँ। एउटा त्यो मागहरूको एउटा लेभल थियो। आफै 64 सालतिर अब फेरि 64 सालमा प्रचार गर्ने हिँड्दा एउटा माग थियो। आफै 70 सालदेखितिर चुनावमा उम्मेदवार भएर हिँड्दाखेरि का मागका तहहरू बढ्दै गइराखेका छन्। मलाई लाग्छ 84मा यति हुने छैन, 84मा अरू नै माग हुनेछ। किनकि 84मा अब हामीलाई यो टावर मोबाइल टावर चाहियो भन्नुपर्ने छैन, हुँदैन। सायद धेरै ठाउँमा हामीलाई सिँचाइ कुलो चाहियो भन्नुपर्ने हुँदैन, विद्युतीकरण चाहियो भन्नुपर्ने, पोल गाडिदिनु पर्यो भन्ने हुने छैन, स्कुलको भवन बनाइदिनु पर्यो भन्ने पनि हुने छैन। अहिले विद्यालयको माग कस्तो हुने भयो भने भवन हुने भयो, पहिलो विद्यालयको भवन पहिलो माग हुन्छ। अब मलाई लाग्छ 84का चुनावहरूतिर जाँदा मागको प्रकृति अलि बदलिनेछ, जिरो हुनेछ। म त यो त भनिनँ, अहिले भनिराखेका कुराहरू पनि केही त हुन्छ, तर मूल प्रवृत्ति यो हुँदैन। अब मूल प्रवृत्ति आर्थिक सामाजिक विकासका एजेन्डाहरू अब त्यहाँ आइपुग्छन्, ह्युमन रिसोर्सको विकासका एजेन्डाहरू चाहिँ त्यहाँ आइपुग्छन्। अघि भने जस्तो अब रोजगारीका अरू अरू एजेन्डाहरूले त्यहाँ चाहिँ प्रमुखता पाउने हुन्छ। यो किनकि आजको हाम्रो परिस्थिति जहाँ पुग्दैछ, हामी जहाँ आइपुगेका छौँ, यो हाम्रो उपलब्धि हो। यो उपलब्धिले माग बदलिनुको अर्थ त केही भइराखेको छ, यही त हो नि। मागको प्रकृति चरित्र बदलिनुको अर्थ त केही भइराखेको छ, जरुर केही परिवर्तन भइराखेको छ, केही प्रगति भइराखेका छन्, केही उपलब्धि भइराखेका छन्। अब हरेक नयाँ उपलब्धिले नयाँ चुनौती, समस्या, आवश्यकता जन्माउँछ, कुरा त्यति हो। फेरि नयाँ नयाँ आवश्यकताहरू जन्मिँदै जान्छ, तिनलाई पुरा गर्दै जानुपर्छ। यतिले पुग्दैन, अरू नयाँ आवश्यकता लिएर जानुपर्छ। अब हामी शिक्षालाई कसरी गुणात्मक बनाउने, हाम्रा विद्यालयहरूलाई कसरी अब अलिकति प्रभावकारी बनाउने बारेमा सोच्नुपर्नेछ। हाम्रो शिक्षाको गुणस्तरमा, हाम्रा स्वास्थ्य संस्थाहरूलाई कसरी व्यवस्थित गर्ने र प्रभावकारी बनाउने भन्ने बारेमा अब हाम्रा बहसहरू, छलफलहरू त्यतातिर केन्द्रित हुनुपर्नेछ। अघि कुशीको उपाध्यक्षज्यूले भन्नुभयो, म एकदम सहमत छु। जस्तो त्यहाँ चाहिँ हामीसँग बहुमूल्य पत्थरहरू छ। अब त्यो पत्थरको विषयमा नेपाल सरकारले एउटा नीति बनाएको छ, एक तहको प्रोसेसिङ नगरिकन निर्यात गर्न नपाइने, बाहिर पठाउन नपाइने, विदेश प्रशोधन गरेर। जस्तो त्यो भएछ के त भन्दाखेरि युरोपतिर उतातिर जाने बेलामा यहाँबाट छिमेकतिर जाने अनि छिमेकको भएर त्यो बाहिर गइरहेको छ, त्यहाँबाट एक तह प्रोसेस भएर प्रशोधन भएर। त्यस कारणले एक चरण प्रशोधन गरेर मात्र निर्यात गर्न पाइने भन्ने भएपछि अहिले त्यो त्यहाँ चाहिँ रोकिएको जस्तो चाहिँ लाग्छ। तर यसले तत्कालको लागि त स्थानीयलाई नोक्सान भइरहेको छ। अस्ति त्यो रफ भए पनि बेचेर अलिकति चाहिँ जीविकोपार्जनको लागि सहयोग मिलिरहेको थियो, त्यो पनि चाहिँ ब्लक हुँदाखेरि त्यहाँ समस्या परिरहेको छ स्थानीयलाई। यो एकदम साँचो कुरा। अब त्यसको निम्ति मैले दुई तिन पटक अघि यहाँले भन्नुभएको जस्तो उद्योग मन्त्रालयसँग दुई तिन पटक छलफल भयो, एउटा प्रोसेसिङ सेन्टर चाहिँ खोल्नु पर्यो, त्यहाँ प्रशोधन केन्द्र खोलिदिनु पर्यो भनेर मैले धेरै राउन्ड चाहिँ छलफल गरेको छु यो विषयमा। तर उहाँहरू के भन्नुहुन्छ भने त्यसको निम्ति कोही निजी क्षेत्रलाई चाहिँ भन्नु पर्यो भन्नुहुन्छ उहाँहरू। अब हाम्रो सिस्टमको भनौँ हाम्रो माइन्डसेट एउटा बन्दै गइरहेको छ। मैले त्यसैले अघि सुरुमा भनेको थिएँ, हाम्रो संविधान पढ्दैन त्यहाँ त हाम्रो माइन्डसेट के छ त भन्दा यो सब प्राइभेट सेक्टरले गरिहाल्छ नि, यसमा पनि सरकार थोरै चाहिँ सहभागी हुने हो, राज्यले त्यो प्रोसेसिङ सेन्टर खोल्नुपर्ने हो। अब यो खालको बुझाइ छ, त्यो एउटा माइन्डसेट छ। अब निजी क्षेत्र किन आउँदैन त भन्दा उसले एउटा ठुलो प्रोसेसिङ सेन्टर यहाँ खोलिसकेपछि अब त्यो र मेटेरियल जति छ त्यो मात्राको हिसाबले उसले चाहिँ अब त्यहाँ चाहिँ नाफा घाटाको हिसाब गर्छ, लगानी र प्रफिटको हिसाब गर्छ। अब त्यसको सन्तुलन पाउँदैन हो। त्यो सन्तुलन नपाउँदाखेरि प्राइभेट सेक्टर आउँदैन फेरि। अब जहाँ प्राइभेट सेक्टर आउँदैन त अब सामाजिक न्यायको दृष्टिले त्यो दायित्व त राज्यले बोक्नु पर्यो, राज्यले त्यो दायित्व बोक्नु पर्ने हो। अब त्यसको निम्ति बरु आवश्यक पऱ्यो भने सङ्घ, प्रदेश र स्थानीय सरकारको साझेदारी गर्नेतिर मोडलमा विकास गरौँ। अब भए पनि कम्तीमा जाजरकोटमा एउटा प्रोसेसिङ सेन्टर खोल्नेतिर हामी सबै लाग्यौँ। सङ्घले अलिकति बरु उद्योग मन्त्रालयले थोरै दियोस्, प्रदेश सरकारले थोरै दियोस्, हाम्रा चाहिँ जो मानव जुनी चाँदी, छेडागाड र कुसे तीनवटा पालिका त यी तीनवटा पालिकाले पनि केही न केही कन्ट्रिब्युसन गरोस् र एउटा प्रशोधन केन्द्र अथवा प्रशोधन सेन्टर हामीले बनाऊँ। त्यसो भइसक्यो भने त्यो सबै बहुमूल्य पत्थरहरू छ, त्यसको एउटा उत्खननको मोडालिटी तयार गरौँ, कसरी उत्खनन गर्ने त्यसको एउटा मोडालिटी त्यहाँ तयार गरौँ, अनि एउटा प्रशोधनको व्यवस्था गरौँ, एक चरणको प्रोसेसिङको, अनि त्यसपछि त्यसलाई निर्यात गर्न यहीँबाट डाइरेक्ट युरोप निर्यात गर्न पनि सकिने भयो, छिमेकमा पठाउन पनि सकिने भयो, अरू बाहिर पठाउन पनि सकिने भयो। र यसको बारेमा यो नै समाधान हो हामीसँग अहिले भइराखेको। मैले 3-4 राउन्ड कुरा गरेँ उद्योग मन्त्रालय अनि अरूसँग अर्थ मन्त्रालयसँग कुरा गर्दा उहाँहरू है मन्त्रीजी तपाईँ पनि यार यति यो त प्राइभेट सेक्टर आइहाल्छ नि, उहाँहरू सरल ढङ्गले भन्नुहुन्छ। अनि मैले भन्छु यदि आउँदैन त नआएर त यो समस्या परिराखेको हो, अपिल त प्राइभेट सेक्टरसँग पनि धेरै पटक गरिसकियो भन्ने कुराकानी गरेँ। अब म के निचोडमा पुगेको छु भने अब यो साझेदारीको मोडलमा बरु तिनटै तहका सरकारहरू त्यतिले हुन्न भने एउटा गरौँ, पब्लिक प्राइभेट पार्टनरसिपकै कुरा भए पनि गरौँ, राज्यले जमिन उपलब्ध गराइदिउँ, पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडल बनाउँला। खै ठिकै छ, यो विषयमा पछि पनि सल्लाह गरौँ उपाध्यक्षज्यू, हामी सबै सल्लाह गरेर सम्बन्धित पालिकाका छेडाघाटका जुन चाँदीको साथीहरूसँग समेत बसेर छलफल गरेर यो एउटा समाधान निकालौँला भन्ने मेरो कुरो छ। यी र यस्तै खालका केही त हामीले सुरु गरेका छौँ। जाजरकोटमा 3वटा जोनहरू, 3-4वटा जोनहरू त यो महत्त्वपूर्ण कुरा नै हो। अब म कुसेको पालिकासँग मेरो आग्रह के छ त भन्दाखेरि हामीसँग त्यहाँ सुन्तलाको जोन छ। अब हामीसँग करिब 6000 हेक्टरमा अहिले सुन्तला खेती भइराखेको छ। अब 9-10 हजार हेक्टरमा भयो भने त्यो सुपर जोनमा व्यवस्थापन गर्न सकिन्छ। त्यसलाई सुपर जोनको लागि 9,000 10,000 हेक्टर चाहिन्छ। अहिले 6-7 हजार हेक्टरमा जो खेती भइराखेको छ 2-3 हजारमा त्यसलाई विस्तार गरेर अब त्यो 2-3 हजार विस्तार गर्ने एउटा योजना त्यहाँ बनाउन सकियो भने सुन्तलाको सुपर जोन हामी बनाउन सक्छौँ। र त्यो सुन्तलाको सुपर जोनसँगै अघि भन्नुभएका कुराहरू, यसको कोल्ड स्टोरका कुरादेखि लिएर यस धेरै कुराको एउटा प्याकेज निर्माण सहजै हुन सक्छ भन्ने मेरो विश्वास छ। एउटा त्यो पार्टबाट सोचौँ। दोस्रो कुरा हामीसँग ओखरको अर्को जोन छ, पर नलगाडदेखि लिएर बारेकोट हुँदै कुसे हुँदै जुनी चाँदीसम्मको लागि त्यहाँ ओखर खेतीको ओखर जोनको जो व्यवस्था गरेको छ र त्यो ओखरलाई अब दाती ओखरलाई व्यवस्थित गर्ने गरेर त्यो एउटा काम गरौँ। अब हामीसँग बाउरी जोन छ। अस्ति म पालीकल्पतिर घुम्न गएको बेला उहाँहरूले बडो राम्रो स्थानीयको त्यो फिडब्याक मास लाइन भने यो महत्त्वपूर्ण कुरा रहेछ। उहाँहरूले एउटा गजबको कुरा गर्नुभयो। यहाँ वन कार्यालयको सर हुनुहुन्छ कि नै, नभए उहाँहरूलाई यहाँहरूले पनि रिले गरिदिनु होला, म पनि उहाँसँग कुरा गर्छु। अस्ति स्थानीयले के भन्नुभयो भने यहाँ माउरी जोन छ, यो सरकारले प्रत्येक वर्ष वृक्षारोपणको कुरा गर्छ, यो वृक्षारोपणको क्रममा यहाँ चिउरी लगाइदिनु पर्यो, चिउरीका बिरुवा लगाइदिनु पर्यो भन्नुभयो कि कति राम्रो कुरा गर्नुभयो स्थानीयले। यहाँ मौरी जोन छ, यो चिउरीको बिरुवा लगाइदिनु पर्यो, यो वृक्षारोपण के के वृक्षारोपण गर्नुभन्दा चिउरीको बोट लगाइदिनु पर्यो भनेर। अब सरकारको कार्य ओखर जोन यो फरेस्ट स्पेसिस नै हो, ओखर फरेस्ट स्पेसिस हो। अब वन कार्यालयले गर्ने वृक्षारोपणमा ओखरका बोट लगाइदियोस् त। अब त्यहाँ गएर समूह समूह हुन्छ नि, त्यो समूहलाई ल वृक्षारोपण गर्ने भनेर एउटा कृषकहरूको समूह बनोस्, त्यो समूहले अब चाहिँ वृक्षारोपण गर्ने एउटा उनीहरूलाई जिम्मा दिने र त्योबाट प्राप्त भएको लाभ उनीहरूले चाहिँ सेयर गरेर लिन पाउने खालको कुनै एउटा मोडालिटी बनाएर अब हामी त्यहाँबाट जान सक्छौँ। यतापट्टिका अरू उपायहरूको खोजी गरौँ। मेरो मात्र अहिले यो विषयमा धेरै डिटेल भन्दा हामीसँग ओखर जोन छ, ओखर जोन व्यवस्थित गर्ने, सुन्तला जोन व्यवस्थित गरौँ। हामीसँग चाहिँ माउरी जोन छ, माउरी जोनको व्यवस्थापनमा हामी लागौँ। टिमुर जोन छ हामीसँग, टिमुरको व्यवस्थापनमा हामी लागौँ। अब यो सबै जडीबुटीहरूको व्यवस्थापनको लागि जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र मेरै आफ्नै पहलमा चाहिँ त्यहाँ निर्माण भएको छ, त्यसलाई हामी व्यवस्थित गरौँ। मलाई लाग्छ यहाँको एक चरणको प्रोसेस त हामी सबै जडीबुटी यहाँ प्रोसेस गरेर पठाउन सक्छौँ। त्यसले रोजगारी दिन्छ, त्यसले कम्तीमा पनि के आर्थिक लाभ दिन्छ, हामी त्यो गर्न सक्छौँ जडीबुटीको विषयमा। कस्तुरीको फार्मिङको कुरा पनि भइराखेको छ। अस्ति यहाँ फेरि त्यो अहिले फेरि पैसा चाहिँ त्यहाँ 1-1.5 करोड कति व्यवस्था गरेका थियौँ, त्यहाँ यता र उता सरकार तान्न लागिरहेको छ भन्ने मैले सुन्नु आइराखेको छ। अब ती कुराहरूको निम्ति हामी फेरि कोसिस गर्नुपर्नेछ त्यहाँ कस्तुरीको फार्मिङको लागि। अब नेपालको यो साइटिसको उसम्म पनि हामीले एउटा कानुन बनाएका छौँ मेरै पालामा, दोस्रो पुस्तालाई को व्यावसायिक पालन गर्न पाइने क्या कस्तुरीको। अब वनबाट ल्याएर त्यसै आफै ल्याउँदै पालन गर्ने गर्न नपाइने, सरकारले एउटा फर्म बनाइदिन्छ, त्यहाँ कस्तुरीको एउटा फर्म हुन्छ, त्यो फर्ममा वनबाट ल्याएर राखिएको हुन्छ र त्यहाँ नयाँ जो उत्पादन हुन्छ उत्पादित त्यो दोस्रो पुस्ता व्यावसायिक अब चाहिँ पालनको लागि किसानले लिन पाउने, त्यो उद्देश्य र त्यो प्रयोजनका लागि त्यो फर्मको चाहिँ व्यवस्थाको कुरा गरिएको हो। कस्तुरी फर्मको एउटा कस्तुरीको उमेर 15 देखि 20 वर्ष हुँदो रहेछ, 1-1.5 वर्षदेखि त्यसबाट बिना उत्पादन गर्न लाग्दो रहेछ। वर्षेनी एउटा कस्तुरीबाट प्रत्येक वर्ष नयाँ बिना प्रत्येक वर्ष दिँदो रहेछ। भएपछि अब मान्छे चाहिँ पोचिङमा पनि किन जाने भयो त? त्यसपछि चोरी सिकार गर्न किन राख्ने भयो? चोरी सिकार गर्न त जाँदैन त्यसपछि त मान्छे त पालेर लाभ लिनेतिर लाग्छ। जङ्गलमा उसको संरक्षण पनि हुन्छ, यतातिर मान्छे लाभान्वित पनि हुँदै जान्छ। त्यो लामो रिसर्चपछि निकालेको निष्कर्ष हो। हामीले कस्तुरीमा पिएचडी गरेका केही रिसर्चरहरूलाई लिएर इन्टरनेसनल अनुभवहरू सङ्कलन गर्न लगाएर, अध्ययन गर्न लगाएर त्यसको एउटा रिपोर्ट तयार गरेर ल कस्तुरीको लाइफ साइकल के छ देखि लिएर यसको इन्टरनेसनल प्र्याक्टिस के छ, यो सबै कुराको रिसर्च अध्ययन, त्यसको निष्कर्षपछि हामी यो निर्णयमा पुगेका हौँ। यो त्यत्तिकै हसुवामा गरे पनि होइन, त्यो यो सबै निष्कर्षपछि हामीले यो निष्कर्षमा पुगेर ल यो बाटो जान सक्छ भनेर गरेको। त्यस कारण त्यो व्यवस्थालाई हामीले अब हामी यतातिर लागौँ, हामी उत्पादनका कुरा गरौँ, अब हामी रोजगारीका कुरा गरौँ, हामी स्कुल राम्रो बनाउने कुरा गरौँ, अब हामीले अस्पतालहरू राम्रो बनाउने गरौँ, एउटा बडो शैक्षिक सम्मेलन गरौँ, जिल्लामा एउटा शैक्षिक सम्मेलन गरौँ, अभिभावकहरूको प्रतिनिधित्व गरौँ, विद्यार्थीहरूको प्रतिनिधित्व गरौँ, शिक्षकहरूको प्रतिनिधित्व गरौँ, राजनीतिक दलहरूको प्रतिनिधित्व गरौँ, सरकारवाला अरूको प्रतिनिधित्व गरौँ र एउटा घोषणापत्र जारी गरौँ, एउटा कमिटमेन्ट गरौँ, एउटा घोषणापत्र जारी गरौँ। हामी हाम्रा शिक्षण संस्थाहरू यस्तो बनाउँछौँ। अब ठिक छ, यो सबै कुराको लागि यस्तै छलफल संवादको लागि पनि यो महत्त्वपूर्ण नै थियो। यो पटक अब सोचे जस्तो नभए पनि वार्षिक समीक्षा कार्यक्रमलाई अझ व्यवस्थित गर्ने गरी अहिलेदेखि नै प्लानिङ गरौँ। 3 दिन राम्रो छलफल गर्न सकियो भने जिल्लाको एउटा मार्गचित्र तयार हुन्छ, हाम्रा बुझाइहरूमा एकरूपता हुन्छ र कसरी अगाडि बढ्ने एउटा मार्ग प्रशस्त हुन्छ। त्यसको लागि आगामी वार्षिक समीक्षा कार्यक्रममा प्रभुज्यू हजुरहरूले चाहिँ यो विषयमा अहिलेदेखि नै यसो एउटा खाका तयार गर्ने गरिराख्नु पर्ला। म सूर्य साहब लगायत सबैलाई, राजनीतिक दलका सबै साथीहरूलाई विनम्रतापूर्वक भन्छु, विकास हाम्रो साझा उद्देश्य हो। विकास हाम्रो साझा उद्देश्य भएको कारणले त्यहाँ धेरै राजनीतिक इन्ट्रेस्टका कुराले प्रभाव पार्नु हुँदैन। हामी सबैले सामूहिक एउटा प्रयास गरौँ, एउटा साझा सङ्कल्प र साझा प्रयत्न गरौँ, जिल्ला राम्रो बनाऊँ, विकास गरौँ, मुलुकको समृद्धिको यात्रामा केही न केही सबैले योगदान गरौँ। यही आग्रह सबैसँग गर्दै बोलाउनु भयो, यसको लागि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। समीक्षाबाट प्राप्त भएका फिडब्याकहरू, निष्कर्षहरूलाई आगामी दिनमा कार्यान्वयन गर्ने एउटा ठोस एउटा कार्यक्रमसहित अगाडि बढ्नको लागि म आग्रह गर्दछु र शुभकामना पनि व्यक्त गर्दछु। भनाइ पनि टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्रीज्यू, जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्ने संघीय मान्य मन्त्री आदरणीय शक्तिबहादुर बस्नेतज्यू। अब हामी करिब करिब कार्य।